पाल्पाका सुमित कुमार घिमिरे मेरो साथमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै क्यारिकेचरमा भाइरल बुवाई, अनि त्यसपछि थुप्रै मोफसलमा महोत्सवहरूमा भाग लिनुहुन्छ र दर्शकहरूलाई हँसाउनुहुन्छ र यहाँ काठमाडौँ आइपुग्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
एक धन्यवाद छ हजुरलाई।
के छ हालखबर तपाईँको?
एकदम ठिक छ।
अनि काठमाडौँ के सिलसिलामा आइपुग्नुभयो?
अहिले काठमाडौँ चाहिँ मेनली चाहिँ यही कमेडी क्षेत्रमा अगाडि बढ्ने, नेपालको टप हास्य कलाकार बन्ने भनेर सल्लाह सुझाव बटुल्दै स्ट्रगल गर्ने भएर।
ए, स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर।
अनि काठमाडौँ आएर तपाईँ अहिले कस कसलाई भेट्नुभयो?
मैले चाहिँ दमन रूपाखेती अङ्कल, अनि त्यसपछि उत्तम केसी, अनि त्यस्तै गरी हाम्रो रेडियो डेमा गएँ, अनि दुई तिनवटा ठाउँमा अडिसन दिएँ रियालिटी सोको, अनि त्यस्तै गरी चाहिँ यता सल्लाह सुझाव बटुल्दैछु।
रियालिटी सोमा गएर अडिसन पनि दिनुभयो।
हजुर
अनि त्यसपछि के तपाईँ हास्य कलाकार बन्ने लक्ष्य लिनुभएको छ?
हजुर।
तपाईँले अहिलेसम्म गर्नुभएको क्यारिकेचरहरू, मोफसलमा गर्नुभएको तपाईँले प्रहसनहरूमध्ये दर्शक सामु एउटा तपाईँले प्रहसन प्रस्तुत गर्नुहोस् त कुनै हास्य व्यङ्ग्य क्यारिकेचर त के गर्न सक्नुहुन्छ?
क्यारिकेचर हास्य व्यङ्ग्य जस्तै हाम्रो धुर्मु सरले गीत गाउनुभयो भने कसरी गीत गाउनुहुन्छ? मेरो फेरि हाँसै कडा छ क्या फेरि, म त अब यो छुची पारेर अनलाइनमा एउटा राम्रै गीत गाउँछु जस्तो लाग्छ क्या है। एउटा सानो के एक टुक्काको मात्रै गीत छ है। ए मन परेरै हो कि सबलाई दियौ थालैमा, मलाई एक झापड गालैमा कस्तोमा त मर्छु क्या, एक त भेट दाइ मैले 2 मिनट कुट्छु क्या, मलाई कस्तोमा त मर्छु क्या।
अब यही गीत तपाईँ माग्ने बुढाले गाउनु हो भने कसरी गाउनुहुन्छ त यही गीत? ल,
म चाहिँ फेरि गायककारै हुन्छु, रुस जस्तो गीत गाउँछु, हरिप गीत गाउँछु म चाहिँ। अब यो लाग चलिदिएर बारी पाटन जस्तो कुरा, अब गायककार र गीत गाउनु पठाएर हुन्छ, अब हरिप गीत गाउँछ नि। ए मन पारेरै हो कि सबलाई दियौ छालैमा, मलाई एक झापड गालैमा, हल्का रमाइलो।
अब यही गीत चाहिँ तपाईँको अर्को कुनै कलाकारले गाउनुभयो भने कसरी गाउनुहुन्छ ल भन्नुहोस् त?
जस्तै यही चाहिँ पाँडे।
जस्तो पाँडे छ नि, भद्रगोल,
ए बरै मन परेरै हो कि सबलाई दियौ छालैमा, मलाई एक झापड गालैमा, होइन?
तपाईँ अब गीत पनि गाउनुभयो होइन?
हजुर।
मोफसलमा अहिले के गर्नुहुन्छ पाल्पामा बसेर?
मफसलमा चाहिँ कहिले चाहिँ पालपाली धुर्मुस भनेर एक्टिङ गर्छु, एकजनालाई किरण अङ्कललाई पुलिस बनाएर हाम्रो एउटा स्क्रिप्ट जस्तो हुन्छ, सन्देशमूलक कमेडी प्लस सन्देशमूलक। अनि त्यसपछि चाहिँ एक्लै स्टेज प्रोग्राम पनि गर्छु, 15-20 मिनट जति हल्का बिचमा क्यारिकेचर मिसाउँदै नेपालको यो अन्धविश्वासहरू अनि हास्य व्यङ्ग्य कुराहरू उठाएर।
हो। अनि अहिले के अहिले खास चाहिँ तपाईँले किरण चित्रकारसँग चाहिँ जोडी बाँध्नु भएको छ पाल्पामा, अनि उहाँसँगै काठमाडौँ आउनुभएको कि एक्लै आउनुभयो?
हजुर हजुर, एक्लै आएको।
एक्लै आउनुभयो।
हजुर
अनि काठमाडौँमा त्यसै तपाईँ अब कलाकार क्षेत्रमा लाग्नको लागि बसिरहनु भएको छ।
हजुर हजुर।
अनि तपाईँलाई यो क्यारिकेचर बाहेक अरू के गर्न आउँछ?
अरू अब ब्याडमिन्टन खेल्न आउँछ, अब आफ्नो जिल्लाबाट पनि राम्रै खेल्छु, जेस नेसनल लेभल पनि खेलेको छु तर जितेको छैन। अनि त्यसपछि गेम्स एन्ड स्पोर्टमा पनि जेस राम्रै छु। अनि अरू चाहिँ अब गीत गाउँछु, कमेडी गीतहरू।
कमेडी गीत?
मेरो चाहिँ जे होस् तर कमेडी चाहिँ होस् कि त्यसमा,
गीत भन्नाले कस्तो, आफैले बनाउनु भएको छ कि
आफैले त कमेडी टुक्काहरू,
कस्तो सुनाउनुहोस् त दर्शकहरूलाई।
जस्तै हाम्रो यो सालको पातको भन्ने गीत थियो नि, त्यसलाई मैले अर्कै रिमिक्स पाराले फेरि अर्कै गराउँछु कि फेरि।
कस्तो?
हे सालको पातको टपरी हुनी हे बरै नहुनी टुनीको, साह्रै माया लाग्छ नि मलाई हे बरै बुढा विदेश हुनीको। यो चाहिँ बुढा अब विसङ्गति चलिरहेको नि त, विदेश जाने, बुढी चाहिँ अर्कै विदेशतिर फेरि अरूसँग विदेश, त्यही भएर यसलाई चाहिँ व्यङ्ग्य हेर्ने तरिकाले गीत गाउने।
यति मात्रै हो, अरू छैन लामो?
अरू अरू गीतहरू यस्तै यस्तै टुक्का गाउँदै गीत गाउँदै अब गीतहरू हुन्छ कमेडी, जस्तै अब तिमीले बाटो फेऱ्यौ गरे भन्ने थियो गीत, अब त्यही गीत चाहिँ अब हाम्रो केपी शर्मा ओलीले गीत गाउनुभएछ।
ल अर्को टुक्का गाउनु नि त।
तिमीले बाटो फेऱ्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, मैले पिट्छु भनेर तिमीले मेरो डरले कटुवाई छेर्यौ अरे, तरे वास। त्यस्तै गरी
अनि
जस्तै
क्यारिकेचर चाहिँ कतिजनाको क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँ?
अब हाम्रो युट्युबमा आउँदा चाहिँ अब 100 भन्दा बढी भनेर लेखिन्छ, तर त्यही हो 90 चाहिँ 90 क्रस छ, 93 94 छ। अब 5-6 जना जति सिक्दै लर्निङ पोइन्टमा पनि जस एकैचोटिमा 10 जना जति लिस्टमा राख्छु रनिङमा, सिक्दै गरेकोहरू पनि अब जोड्ने भने चाहिँ अब छ 110।
ल त्यसो भए अहिले एकदम प्रमुख 10 जनाको क्यारिकेचर गरेर सुनाउनुहोस् त हामीलाई।
अब सिक्दै गरेको कि
सिक्दै गरेको अब होइन, तपाईँले गर्न सक्ने राम्रो चाहियो, सिक्नेको कुरा होइन, तपाईँको आफ्नो ट्यालेन्ट देखाउनु पर्यो।
एकदम राम्रो।
जस्तै पर्फेक्ट भन्नुभयो हजुरले। हाम्रो मेरी बासेकोबाट सुरु गरौँ, एउटा धुर्मुसको भइहाल्यो, अनि खड्काजीको।
म त हेर्नु काठमाडौँमा आएको, काठमाडौँको बाटो त कुनै कुनै यति खाल्टो खुल्टो रहेछ हेर्नु। म त एउटा खाल्टोमा स्विमिङ पुल भनेर झ्याम्मै हाम फालेको, टाउकै फोटो बुन्नु भयो, टाउकै फोटो, टाउकै फुटेपछि त म त हेलमेटै लाएर पौडी खेल्न लाएर बुन्नु भयो, हेलमेटै लाएर पौडी खेल्न।
अनि यस्तै गरी मुस्कान बासा,
को भयो कति हाँस्ने भने म त हाँसेरै मर्ने भयो भा। यो चुइची पारेर डाइले पनि कति हँसाउनु भनेको भा। कस्तो बुढो हुँदा पनि भा भर्खरकै जस्तो फुर्ती फार्ती छ त भाइ यो बुढाको, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
सर्पल जस्तै जुरी निकाल्नुहुन्छ।
अँ
अनि माग्ने बुढा पनि गरिसकेँ।
अँ
अनि त्यस्तै गरी अब हाम्रो भद्रगोलतिर गएको थिएँ दुई तिनवटा, प्रत्येक बार दुई तिनवटा गरौँ, पाडै गरिसकेँ।
अँ अँ
अब बलेको ए आमा हो, चुई चुई पारेर बोरो। अब बोरो त के भन्नु तपाईँलाई, तपाईँ त हजुरबाकै उमेरको हो के अरे कुर हो। अनि त्यसै गरी हाम्रो काकु भद्रगोलको,
तिमी बुढालाई बुढो नभने के भन्यौ त्यो जस्तो लाग्छ त। तिमी बुढालाई अब बुढो हुँदा चौरासी पूजा नगरेर तिम्रो के भात खाइ गर्ने त?
यो हाम्रो काकु हुनुभयो दिपक आचार्य। अनि त्यसै गरी मोटो पत्लु गरौँ, इन्डियातिर पनि हल्का बलिउड पनि देखाऊँ न। अनि त्यसपछि
अरे खुसबु जय हो, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, पतलू जल्दी आ जाओ।
अरे मोटू भागो जल्दी से मोटू, चमत्कार शुरू हो जाओ, जॉन हमारे पीछे आ रहा है। जॉन बनेगा डॉन, मुझे रोकेगा कौन? मोटू पतलू मोटू पतलू, तुम जल्दी से भाग जाओ वरना मैं तुम्हें मार डालूंगा।
उडे बाबा मामुनी, 20 साल का तजुर्बा में कभी ऐसे नहीं और बाबा, उडे बाबा मामुनी।
अय्या म रुक जाओ मोटू पतलू, रुक जाओ, तिमी भगवान कसम तुम्हें विद्या नष्ट, रुक जाओ या।
ओए मोटू पतलू रुक जाओ, मैं कहता हूँ रुक जाओ। ओए।
त्यस्तै मोटु पत्लु हाम्रो सबै युनिट। त्यसै गरी अज्ञान कक्रोच पनि थियो, उहाँ चाहिँ खासै फेमस छैन त्यो कार्टुन। अनि त्यही भएर इन्डियाको हाम्रो ऋतिक रोशन हुनुहुन्छ, क्रिस थ्रीको।
ये दुनिया बहुत खराब है, मैं सब डरूंगा, मेरा शक्ति का गलत सिस्टम है।
अनि नाना पाटेकर।
अच्छा है, भगवान के दया दौलत है, सरोत है, सब कुछ है, बहुत अच्छा है, अच्छा है, ले छोटा छोटा कर ले, बहुत अच्छा टाइम है, बहुत कम है, अच्छा है।
नाना पाटेकर यो पनि चर्चित हुनुभयो। अनि शाहरुख खान।
चुइची पारेर अनलाइनको जल्दी से सब्सक्राइब करो, सब्सक्राइब गर्नु सकता हो तो शेयर भी करो, वरना मैं तुम्हें एउटा गीत गाउँछु म नेपाली, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सक्ने कुरा गर्छु, घरमा बाख्रा छैन आफै बाख्रा जस्तै कराउँछु म्या।
यो चाहिँ हाम्रो शाहरुख खान भयो। अन्त सनी देओल चाहिँ अघि नै त्यो बक्सरै हो। अनि त्यसै गरी हाम्रो फेरि नेताहरू हुनुहुन्छ, केपी ओलीले अहिले गीत आइसक्यो, शेरबहादुर देउवा भइसक्यो, अब शेरबहादुर देउवालाई भन्नुभएको छ।
ठिक भाइ, कुरा भाइ यार, कस्तो कुरा गर्छ यार तिमी यार। नेपाल भनेको त अहिले अन्धविश्वास छैन भाइ। छ सर म जस्तो राम्रो म त प्रधानमन्त्री हुन त्यसो नेपाल विकासै हुन जस्तो लाग्छ मलाई त। अब नेता भनेको त म हो नि, म त आफू बोलेको आफै बुझ्दिनँ भाइ, के बोल्ने भाइ। कहिले त म त चाइनिज जाँदा चाइनिज मान्छेहरू पनि बुझ्ने भएको, मलाई कसो लाग्छ भने कहिले कहिले रनिङ गर्छु है, रनिङ गरेर बोल्दाखेरि हेलो शेरबहादुर के बोल्दा मैले बोला बोले सास फुले के बोला के बोला आफै बुझ्दिनँ भनेको कहिले कहिले त।
यो शेरबहादुर देउवा भन्नुभयो, उहाँ बेला चाहिँ खासै बुझिन्न। अनि त्यसै गरी हाम्रो नेपाली हिरो हुनुहुन्छ एउटा, मेरो फेभरेट जीवन लुइटेल। एकदम सिरियस डायलगमा खतरा लाग्ने मलाई। भयो पृथ्वी भयो, अबदेखि म तिम्रो बिचमा कहिले आउँदिनँ। हट प्यान्ट भन्दै सानसानो प्यान्ट लाएर हिँड्छौ भने तिमी, तर याद गर पृथ्वी, तिमीले जस्तो हट प्यान्ट त हामी केटाहरूले नहुँदा लाउँछौँ, त्योभन्दा ठुल्ठुलो त हाम्रो बक्सर हुन्छ पृथ्वी, बक्सर हुन्छ। यस्तोले उहाँलाई केटीसँग दुःख पोख्नु भएछ जीवन लुइटेलले। अनि यस्तै गरी हाम्रो चाहिँ अब नेपालकै हिरोहरू हुनुहुन्छ अनमोल केसी।
गोल्सलाई चिन्नुभयो कि मैले चाहिँ भन्नु त सोह्र केटी मेरो बाइक पछि हिँड्छ बुझिस्। तर दुःख कुरा चाहिँ के छ भने नि, बाइकमा चाहिँ 16 केटी नट्ने भएर मात्रै हो कि, त्यही भएर मैले सोचिरहेको छु बाइक पछि एउटा चाहिँ बोस गेम जस्तो लागिरहेको छ।
अनि त्यसै गरी हाम्रो विराज भट्ट हुनुहुन्छ, जोसिहाल्ने एकचोटि।
है त जस्तो मान्छेलाई के त, हामी जस्तो मान्छेलाई के हुन्छ भनेर जब जब यो देशमा त जस्तो मान्छेहरू आउँछन् तब तब हामी जस्ता मान्छेहरू यो देशमा आउँछन् तिमीहरू जस्तालाई खतम गर्न।
नेपाली फाइटको एक्सन हुन्छ नि, यस्तो आवाजहरू निक्लिन्छ नेपाल फाइट सिनमा। अनि यस
नेपाली चलचित्र कतिको हेर्नु?
नेपाली चलचित्र जीवन लुटेल फिल्म भएको फिल्म हेर्छु एकदम। अनि हुनुहुन्न, अमेरिका जानुभयो।
जीवन लुटेल त अहिले अमेरिका पुगिसक्नु भयो, अब उहाँ नभएपछि त उहाँ कसको फिल्म हेर्नु?
अब त्यसपछि अहिले चाहिँ नेपाली चाहिँ कमेडी फिल्महरू हेर्छु विशेष।
कुन हेर्नुभयो पछिल्लो समय, कुन हेर्नुभयो?
कमेडी छक्का पन्जा हेरेको थिएँ, छक्का पन्जाहरू, वडा नम्बर 6हरू, अनि यो धुम 2 चाहिँ हेरेँ, धुम 1 हेर्थेँ, एकदम कमेडी थियो। त्यस्तै कमेडी फिल्महरू चाहिँ हेरेको छु।
कबड्डी कबड्डी चलिरहेको छ अहिले, हेर्नुभयो?
हेरेको थिएँ त्यो त।
अनि काठमाडौँ आएको बेलामा कमेडी हेर्नु पर्दैन त आफ्नो?
अब कबड्डी कबड्डी अब यहाँ आफ्नै यहाँ जिन्दगी कबड्डी कबड्डी हुन लागिसक्यो। अब त्यही भएर आफू पहिला अब आफूले स्ट्रगल गरौँ न, पछि फिल्म आफै पो खेल्न सकिन्छ स्ट्रगल गरेर। अहिले अब यहाँ दुःख गर्न आएको मान्छे कहाँ कबड्डी कबड्डी हेरेर बस्ने हो र, पछि हेरौँ न कबड्डी कबड्डी।
अनि अहिले अब नेपाली कलाकारहरूको कसलाई भेट्नु भएको छ?
मैले अघि नै भनेको सायद दमन रुपाकेटी, उत्तम केसीहरू।
होइन होइन, तपाईँले आफूले मनपर्ने कलाकारहरूलाई कसलाई भेट्नु भएको छ तपाईँको हुन्छ नि?
ए अहिलेसम्म लाइफमा भेटेको चाहिँ हरिवंश मदन कृष्णलाई चाहिँ भेट्न पाएको छैन, अवसर पाएको छैन। तर धुर्मुस सरलाई चाहिँ देखेको छु अगाडिबाट। अनि त्यहाँदेखि माग्ने बुढासँग चाहिँ एकछिन ह्यान्डसेक पनि गरेँ।
अनि नेपाली चलचित्र को कलाकारहरू को मनपर्छ? को को मनपर्छ?
हास्य कलाकार भन्नुभयो।
हिरोमा को मनपर्छ, हिरोइनमा को मनपर्छ, हास्य कलाकारमा को मनपर्छ?
हास्य कलाकारमा चाहिँ मैले आफूले लेजेन्ड मान्ने चाहिँ अब हरिवंश मदन कृष्ण हो। तर उहाँहरूको चाहिँ खासै हेर्न पाइएन। हाम्रो पालासम्म उहाँहरूले एक्टिङ भन्दा नि त्यस्तै कमेडी सिरियलहरू चाहिँ आएको थिएन उहाँको। अनि मेरी बाँसुरी हेर्न थाल्यो। अनि त्यसपछि धुर्मुसको र माग्ने बुढा एकदम राम्रो लाग्छ। अनि त्यसपछि हिरोमा चाहिँ फेरि दमन रुपाकेटी अङ्कल पनि राम्रो लाग्छ। अनि हाम्रो चुची पारेर बुवा पनि एकदम राम्रो लाग्छ, बुढो भए पनि एकदम फुर्तिलो हुनुहुन्छ नि त। अनि त्यसपछि हिरोमा चाहिँ जीवन लुटेल र अनि निखिल उप्रेती मनपर्छ। अनि हिरोइनमा चाहिँ आँचल शर्मा र श्रृङ्खला खतिवडा।
श्रृङ्खला खतिवडा हिरोइन होइन नि त,
अनि मेरो लागि त हिरोइन हो नि त, मिस नेपाल हो।
कसरी हो?
अहिलेसम्म भएको मिस नेपाल मध्ये सबभन्दा राम्रो लाग्ने चाहिँ त्यही हो, एज नमिलेर मात्रै हो।
अनि अरू
अनि अरू अब
के भन्न चाहनुहुन्छ चुइचुपारो अनलाइन मार्फत?
म चुचीपारो अनलाइन मार्फत के भन्न चाहन्छु भने नेपालमा धेरै लुकेको प्रतिभाहरू छ। मैले यो मिमिक्री त सपोर्टिभको लागि मात्रै लान्छु, आफूलाई कमेडी गर्ने केही सजिलो हुन्छ कि भनेर मात्रै अचाल यस्तो मिमिक्रीमा मात्रै धेरै फोकस गर्दिनँ। अचाल मेन चाहिँ फोकस चाहिँ कमेडीमै गर्छु। त्यही भएर यदि कसैले मलाई प्लेटफर्म दिनुभयो भने चाहिँ मैले त्यो प्लेटफर्मको राम्रोसँग युज गरेर आफ्नो पर्फेक्ट दिएर एक दिन चाहिँ नेपालको टप कमेडियन बन्ने आफ्नो सपना चाहिँ पुरा गर्छु भन्ने विश्वास छ। त्यसैले यो भिडियो हेर्नेले सम्पूर्णले सेयर गरिदिनु होला। एकदम ठुल्ठुलो मान्छेसँग पुगोस्, मेरो ट्यालेन्टलाई उहाँहरूले चिनेर एकचोटि प्लेटफर्म दिने अवसर दिने भयो भने एकदम राम्रो गर्नेछु भन्ने यही समाचार जस्तै पुऱ्याउन चाहन्छु।
धन्यवाद।
हजुर, धन्यवाद।